नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। अबदेखि ट्राफिक प्रहरीले सवारी चालकको लाइसेन्स र ब्लुबुक जफत गर्न नपाउने। बुद्ध जयन्तीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सन्देश भने साँचो परिवर्तन ज्ञानबाट सुरु हुन्छ। अब साइट र बजेट सुनिश्चित नभई ठेक्का लगाउन नपाइने, सरकारी खरिद सेवा कार्यालय स्थापना गरिने। नेपालले गर्यो आइसिसी क्रिकेट विश्वकप लिग 2मा युएईलाई 6 रनले पराजित। म्यान अफ the match बने उपकप्तान दिपेन्द्र सिंह ऐरी। नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्न सम्झौता, साउनदेखि सञ्चालनमा ल्याइने। ओडाको सीमा विवाद सुल्झाउने मापदण्डको सुझावमाथि अध्ययन जारी। प्रमुख बालीको न्यूनतम समर्थन मूल्य निर्देशिका जारी। बाली रोप्नु अगावै मूल्य तोक्ने कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीको दाबी। 100 दिन नपुग्दै सरकार जनविरोधी बाटोमा लाग्यो। नसचिए आन्दोलनको नेतृत्व मजदुरले गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चेतावनी। छिटोको नाममा अध्यादेशबाट शासन गर्न खोज्नु दीर्घकालीन रूपमा प्रत्युत्पादन हुने नेकपा नेता भीम रावलको टिप्पणी। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले घडेरी किन्न 1.5 करोडसम्म ऋण पाउने सरकारलाई काङ्ग्रेस सभापति गगन थापाको चेतावनी। नागरिकसँग अपराधी जस्तो व्यवहार नगरियोस्। बल्खुको सुकुम्बासीका घरमा डोजरले हानेपछि हेर्न सकिन भन्दै हिँडेका 61 वर्षीय इन्द्रबहादुर राई बल्खु खोलामा मृत फेला। बालेन सरकारलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुझाव, जनतालाई पीडा र यातना दिने गरी जनविरोधी काम नगरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरबीच भेटवार्ता। काठमाडौँ महानगरका 154 मेलमिलापकर्तालाई शपथ, गुणस्तरीय विवाद समाधानमा जोड दिइने। बुद्ध जयन्तीमा राष्ट्रपति रामचन्द्र पौडेलको सन्देश, शान्ति, सहिष्णुता र राष्ट्रिय एकतामा जोड दियौँ। रोल्पाको जलजलामा जीप दुर्घटनामा मृत्यु हुने 20 जनाको शनाखत गरियो। एक महिनामा 147 बिचौलिया पक्राउ, नेपाल प्रहरीको अभियान तीव्र। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्यो जेन्जी घाइतेको विवरण सार्वजनिक। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा युएई विरुद्ध उपकप्तान दिपेन्द्र सिंह ऐरीको शानदार शतक। राष्ट्र बैङ्कले 50 करोडभन्दा बढी पुँजी भएका सहकारीको नियमन गर्ने। साना तथा टुक्रे योजनालाई निरुत्साहित गर्ने गरी बजेट ल्याउने मधेस सरकारको तयारी। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालको विदाई गरियो। बल्खुका सुकुम्बासी बस्तीसँगै पाथिभरा देवी मन्दिर पनि भत्काइयो। धितो बन्दगी रोगका फुकुवा गर्न मालपोत धाउनु नपर्ने, अब यो सेवा बैङ्कबाटै दिइने। म्यानमारकी पूर्व नेत्री आङसान सुकी जेलबाट रिहा, घरमै नजरबन्दमा राखिने। हस् त, आजलाई नेपाल रैबार बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, पढ्दै गर्नुहोला।